हजुर हजुर, बधाई दिनु पर्दैन हजुर, मेरो निर्विरोध भइसक्यो, प्रतिद्वन्द्वी नभएर निर्विरोध भइसक्यो। अब सत्ता चलाउने मेरै हातबाट भयो। हजुर हजुर, हस् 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 हजुर हस्।
नेताज्यू भित्र जाऊँ न, काम छ एउटा, सानो काम छ क्या, काम छ क्या एउटा, जाऊँ न।
किन भित्र जानु पर्यो, यहीँ भने भइगयो नि। होइन होइन, यहाँ सुन्नु न, यहीँ भन्नु नि, यहीँ।
भइरहेछ भइरहेछ, काम भइरहेछ काम भइरहेछ। औँला हालो औँला हालो औँला हालो।
ए बाहिर आउनु त एकछिन।
बसौँ बसौँ बसौँ।
नेताज्यू जाउँ न यसो भित्र। कि तरुनी तरुनीसित मात्रै जाने, मसित जान मन लाग्दैन कि क्या हो तपाईँलाई? हिँड्नुहोस्।
होइन, के भन्न खोज्यो तपाईँले?
तपाईँ त तरुनी दुइटा लिएर भित्र जानुभएको थियो त, जाउँ न मसँग नि।
चाहिने नचाहिने कुरा नगर्नुहोस् है तपाईँ।
होइन नेताज्यू, भोलिको महाधिवेशन हुँदैछ, तपाईँ म हुनेवाला अध्यक्ष भन्नुहुन्छ, के हो तपाईँको यो ताल? कहिले सुरुवाल तानेको छ, कहिले संवेदनशील अङ्गतिर चाहिँ हात लानु भएको छ। हेर्नुहोस् त ताल, अरे यो भोलि भाइरल भयो, यो बजारमा गयो भने कसरी नाक देखाउने होला अरूले?
त्यही त,
अब तपाईँ यदि आफ्नो इज्जत बचाउन चाहनुहुन्छ भने तपाईँ अध्यक्ष सदस्य होइन, हेर्नुहोस् अध्यक्ष पार्टीबाट राजीनामा दिनुहोस्। यो सिनले, यो कुराले भोलि बजार भाइरल भयो भने तपाईँको के होला हालत?
होइन होइन, यो के कुरा गर्दै हुन्छ तपाईँ?
इज्जत कहाँ जाला? के अझ के कुरा गर्दै हुनुहुन्छ? देखाइदिउँ म तपाईँको चर्तीकला।
राम्रो राम्रो।
हेर्नुहोस् त, एक एक तपाईँको हात कहाँ कहाँ छन्? आमै आमै, हेर म हुनेवाला अध्यक्ष।
तपाईँ देशको यत्रो देश चलाउने मान्छेको यस्तो हो पारा? तपाईँ देश चलाउनुहुन्छ कि तरुनी दुइटा त चलाउनुहुन्छ? तपाईँ यस्तो पारा हो देश चलाउने मान्छेको? दुइटा दुइटा तरुनी भित्र लगेर आँखले हालेर बस्ने है?
त्यही त, थकै मार्नु भयो उहाँले तरुनीसँग मजाले दुईपट्टि यस्तो गरेर।
होइन, मैले केही गरेकै थिएन कि, म फोन गरेर बसिरहेको थिएँ, उनीहरू दुईजना कार्यकर्ता आए, भित्र जाउँ केही काम छ भने। म भित्र मात्रै गएर उनीहरू सबै उनीहरूले मात्रै हात राखे, मैले छोएकै छैन उनीहरूले। के भने तपाईँहरूले के यो?
यो कुरा के तपाईँले भने जस्तै होला नेताजी? तपाईँ पार्टीको अध्यक्ष चलाउँछु भन्नुहुन्छ, के तरुनीहरूको चाहिँ अध्यक्ष बन्न खोज्नु भएको? यदि तपाईँ आफ्नो पनि परिस्थिति बचाउन खोज्नुहुन्छ, पार्टीको पनि इज्जत राख्नुहुन्छ भनेदेखि अब तपाईँ अध्यक्ष होइन, हुनेवाला अध्यक्ष चाहिँ म हुँ।
भाइ
खुसुक्क पार्टीबाट राजीनामा दिनुहोस्, यो उम्ला सुम्ला ठडाउने काम नगर्नुहोस्। पार्टीको पनि हित हुन्छ, तपाईँको पनि इज्जत रहन्छ।
भाइ तिमीले त्यसो भन्न सुहाउँछ? तिमीलाई मैले हिजो पार्टी प्रवेश गराएर ल्याएको मान्छे हो तिमी। आज चाहिँ नि म अध्यक्ष भयो भनेर तिमीलाई त्यत्रो चाहिँ नि दुःख लाग्यो?
हिजो ल्याएको अस्ति ल्याएको मैले सिकाएको नभन्नुहोस्। तपाईँले एसएलसी पास गरे विद्यार्थीलाई पढाएको विद्यार्थीले के एसएलसी मात्र पास गर्छ? भोलि उसले एमए बिए नि पास गर्छ नि। भने तपाईँ जस्तो चाहिँ अनुशासनविहीन अध्यक्ष बन्नु र म अध्यक्ष बन्नु पार्टी कति हित होला? त्यसकारण सबै थरी सोच्नुहोस्। तपाईँले भने जस्तो होला र भोलि यो यदि चाहिँ नि बजारमा चाहिँ नि आयो भने त कानुनले त तपाईँले जे जे भन्यो त्यो मान्दैन, कानुनी हिसाबबाट कारवाही हुन्छ तपाईँलाई। यो मैले यो सर्कल चाहिँ नि बाहिर यदि पठाइनी, पत्रकारलाई दिएँ भनेदेखि तपाईँको इज्जत कहाँ होला, पार्टीको इज्जत कहाँ होला? त्यसकारण तपाईँ आफ्नो राम्रो इज्जत जोगाउन चाहनुहुन्छ भनेदेखि खुसुक्क पार्टीबाट राजीनामा दिनुहोस्। पार्टी चलाउनु चाहिँ मैले हो, यो योजना सबै मैले गरेको हुँ। अब बुझ्नुहोस् कुरा।
हो नि त, तपाईँको घर परिवार छोराछोरी बुहारी ज्वाइँले थाहा पायो भने के भन्लान् हजुरलाई? छोडिदिनुहोस्, छोडिदिनुहोस्,
मैले बुझेँ भाइ, तिम्रो म माथि यत्रो षड्यन्त्र र योजना रहेछ, मलाई असफल गरेर तिमी सफल हुन लाग्यौ। त्यसो भएदेखि मेरो इज्जत जोगाइदेऊ, म अध्यक्ष पद छोडिदिन्छु।
तपाईँलाई बेकुफ बनाउनु मात्र चाहेको होइन मैले, तपाईँको इज्जत पनि चाहिँ नि राख्न चाहेको हुँ मैले।
कायममा त आयो नि त।
आयो हेर्नु त, भोलि पत्रिकाले छ्यापछ्यापी निकालिदियो भने के होला? अहिलेसम्म मैले यो लिक गरेको छैन।
हालिदेऊ त।
तपाईँले यदि घमण्डै गर्नुभयो भने त ताल फेरि त्यही हो नि।
मैले भनिसकेँ त भाइ, मैले भनिसकेँ त भाइ, मैले गल्ती गरेको त होइन, तर तिमीले यत्रो डिजाइन गरेछौ, म फसेँ।
अध्यक्षको मात्रै सपना नदेख्नुहोस्।
जे भए पनि मेरा पनि शाखा सन्तान इष्टमित्र घर परिवार सबैजना छन्, त्यस कारणले अब उनीहरूले त सत्य नै भन्लान्, मेरो इज्जत जानुभन्दा बरु म अध्यक्ष पदै छोडिदिन्छु, तिम्रो कल्याण होस्, तिम्रो सफल होस्, भइगयो त, अब के भन्ने मैले।
ल ठिक छ, यसैमा चाहिँ नि तपाईँको पनि हित हुन्छ, मेरो पनि हित हुन्छ। अब अध्यक्ष चलाउनु चाहिँ मैले हो, म चलाउँछु। अब म गरेर देखाउँछु एकपल्ट, हेर्नु होला।
ठिक छ, तिमी चलाउ, बल्ल तिमी बामे सर्दैछौ, राम्रोसँग हिँड्न सिका, मेरो तिमीलाई शुभकामना।
त्यसो भएदेखि अब पार्टी अध्यक्षबाटहरूले रिजाइन लेटर लेख्नु पर्यो, जाउँ भित्र। पार्टी अध्यक्ष कायम मुकायम मैले चलाउने हो। ल यसैमा सबै तपाईँहरू कल्याण हुन्छ।
ठिकै छ, अब तपाईँ यति गरेर खुसी हुनुहुन्छ भने म राजीनामा दिन्छु नि त।
कायममा आइहाल्यो नि त, सरिन्छु त।
अब त पुरै भाइरल।
अब त पार्टीको माथिल्लो लेभलमा हामी पनि पुग्ने भयौँ नि।
नपुगेर हुन्छ, पुग्न त पुगिहाल्छौँ नि। अध्यक्षले त्यतिसम्म गरेको छौँ, पुग्छौँ
हो नि, अब यति भएपछि ढुक्क भइयो।
भनेको मलाई पनि ढुक्क भएको छ। अब चाहिँ केही होला नि जस्तो छ हामीलाई पनि।
अब केही हुन्छ।